पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीलाई रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 13।
सभामुख महोदय, सभामुख महोदय मार्फत कृषि तथा पशुपन्छी विकास मन्त्रीसँग प्रश्न राख्न चाहन्छु। राष्ट्रिय समावेशी आयोगद्वारा गठित विज्ञ समूहको अध्ययनमा कृषि अनुदानबारे अधिकांश किसानलाई जानकारी नै नभएको र अनुदान बिचौलियाको हातमा परेको विषय 2081 वैशाख 26 गतेको आम सञ्चारमा प्रकाशित भयो। सो अध्ययन अनुसार 3,65,000 किसानले मात्र कृषि अनुदान पाएको र 50 लाख किसान सरकारी अनुदान बाहिर रहेको उल्लेख छ। यसबारे मन्त्रीजी के भन्नुहुन्छ? धन्यवाद।
मान्य सदस्यहरू, अब कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, मान्य प्रेम सुवालज्यूले उठाउनु भएको प्रश्न 2081 जेठ 1 गतेको हो। म 2081 3/31मा 3/31देखि मन्त्रालय सम्हाल्दै आएको छु। सम्मानित सदन समक्ष आम चासोको विषयमा स्पष्ट पार्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। नेपालमा 41,30,000 कृषक परिवार रहेका छन् र नेपाल सरकारले कृषि क्षेत्रको विकास, संरक्षण र प्रवर्धनका लागि कृषकहरूलाई सङ्घ, प्रदेश र स्थानीय तहबाट सहुलियत सुविधा, अनुदान र सेवा प्रदान गरिआएको छ। नेपाल सरकारले रासायनिक मलको मूल्यमा, सिँचाइको लागि विद्युत महसुलमा, कृषि तथा पशुपन्छी बिमा प्रिमियममा, उखु किसानहरूलाई उत्पादनमा, कृषि क्षेत्रमा यान्त्रिकरण गर्न मेसिनरी औजारमा, कृषि कर्जाको ब्याजमा, गहुँ मकैको बिउको मूल्यमा, फलफुल बिरुवा विशेषबाट सेवा सुविधा र सहुलियत प्राप्त गर्ने कृषकको सङ्ख्या रोपण गर्ने किसानहरूलाई बिरुवाको मूल्यमा, माछा पोखरी निर्माण जस्ता क्षेत्रमा कृषकहरूलाई अनुदान उपलब्ध गराउँदै आएको छ। त्यस्तै पशुपन्छी खोप, कृत्रिम गर्भाधान, पशुपन्छीको उपचारमा सहुलियत प्रदान गरेको छ भने निशुल्क प्राविधिक सेवा उपलब्ध गराउने व्यवस्था गरेको छ। साथै प्रदेश सरकार र स्थानीय तहहरूले प्रदेश र स्थानीय तहको आवश्यकता अनुरूप दुधको उत्पादन निश्चित सङ्ख्याभन्दा बढी भेडा, च्याङ्रा, याक पाल्ने कृषकहरूलाई पशु वस्तुको उपचार खर्च बजार मूल्यमा सहुलियत प्रदान गर्दै आएको छ। वार्षिक रूपमा 18 देखि 22 लाख परिवारले अनुदानित रासायनिक मल प्राप्त गर्छन्। करिब 1,50,000 परिवारले बिमाको प्रिमियममा अनुदान प्राप्त गर्छन्। 65,000 बढी कृषकले उखुमा प्रोत्साहन अनुदान पाएका छन् भने करिब 7 लाख कृषकले सहुलियत दरमा कृत्रिम गर्भाधान सेवा प्राप्त गर्दछन्। 753 स्थानीय तह र प्रदेशको जिल्लास्थित कार्यालयहरू र सङ्घका विभिन्न निकायबाट निशुल्क प्राविधिक सेवा प्राप्त गर्ने कृषक परिवारको सङ्ख्या 10 लाख बढी छ। कृषि कर्जाको ब्याज अनुदान, विद्युत महसुलमा अनुदान, बिउ बिजनको मूल्यमा अनुदान जस्ता अन्य स्थान र कार्यालय विशेष आयोजना विशेषबाट सेवा सुविधा र सहुलियत प्राप्त गर्ने कृषकको सङ्ख्या ठुलो छ। त्यसैले सञ्चार माध्यममा आएअनुसार 3,65,000 कृषकले मात्र नेपाल सरकारको अनुदान सहुलियत सेवाको दायरामा रहेको र जम्मा 41 लाख कृषक घरधुरी रहेको देशमा 50 लाख कृषक पहुँच बाहिर रहेको भन्ने कुरा तथ्यसङ्गत छैन।
त्यस्तै रासायनिक मल, बिउ बिजन, बिमा प्रिमियम, उखु कृषकको प्रोत्साहन अनुदान, खोप, कृत्रिम गर्भाधानमा अनुदान जस्ता विषयहरू उत्पादक तथा सहभागी हुने कृषकले पाउने हुनाले बिचौलियाले अनुदान प्राप्त गरे भन्ने विषय पनि तथ्यसङ्गत छैन। प्रोत्साहन अनुदान कृषकको खातामै जाने व्यवस्था समेत गरिएको छ। एउटा यथार्थ के हो भने दूर दराजमा रहेका साना कृषकहरू समक्ष सरकारले उपलब्ध गराउने सेवा सुविधा सहुलियत अनुदानको पहुँचमा कमी तथा यसबारे पर्याप्त जानकारी नहुन सक्छ र यस्ता क्षेत्रका कृषकहरूमा सहज रूपमा सेवा पुर्याउन मन्त्रालय निरन्तर प्रयत्नशील रहेको म अवगत गराउन चाहन्छु। आम सञ्चार माध्यमहरूबाट सरकारले विभिन्न माध्यमबाट कृषकहरूलाई प्रदान गरेको सेवा सुविधा सहुलियत अनुदानबारे व्यापक प्रचार प्रसार हुन नसक्दा कृषकहरूलाई यसबारे जानकारी कम हुनु स्वाभाविक हो। आम कृषकले अनुदान भन्नाले प्रतिस्पर्धामा आधारित नगद अनुदानलाई मात्र बुझ्ने गरेकोले पनि यो समाचार आएको हुन सक्छ। अहिले पनि कृषि क्षेत्रको समग्र बजेटको 57% रासायनिक मलको अनुदानमा प्रति केजी रु 45 देखि 60 अनुदान रहेको छ। यो कुरा आम रासायनिक मल प्रयोग गर्ने कृषकहरूलाई जानकारी नभएको अवस्था हो। केही आयोजनाहरूबाट प्रदान गरिने प्रस्तावमा आधारित प्रतिस्पर्धात्मक अनुदानमा हुन सक्ने मध्यस्थकर्ताहरूको प्रभावका विषयमा भने मन्त्रालय सचेत रहेको छ। यस्ता विषयमा मन्त्रालयले नियमित अनुगमन गर्दै आएको र कृषकले पाउने सेवा सुविधा सहुलियत अनुदान पारदर्शी अनुमानयोग्य र प्रोत्साहन अनुदानको कृषक अनुदान कृषकको खातामै उपलब्ध गराउने गरी व्यवस्था गर्न मन्त्रालय प्रयासरत रहेको कुरा म निवेदन गर्न चाहन्छु। साथसाथै आज मात्रै पनि शून्य समय र विशेष समयमा मान्यज्यूहरू विशेष गरी देवप्रसाद तिमल्सिना, एनपी साहुज्यूहरूले जुन ढङ्गको विचारहरू यहाँ राख्नुभएको छ, यस विषयमा मन्त्रालय स्पष्टताका साथ अगाडि बढ्ने र यसको यथार्थ के हो सम्मानित सदन समक्ष प्रस्ताव गर्ने के अरे राख्ने कुरा पनि निवेदन गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
मान्य सदस्य केही पूरक प्रश्न राख्नुहुन्छ? ल, विषय केन्द्रित भएर राख्नुहोला।
सभामुख महोदय, कृषि मन्त्रीजीसँग थप जिज्ञासा राख्न चाहन्छु। सरकार अविच्छिन्न हुने भएकोले मन्त्रालयसँग सम्बन्धित विषयमा मन्त्रीजी जानकार हुनुपर्ने हुन्छ। नेपालका किसानले पाएको मल, विद्युत, बिउ, फलफुलमा अनुदान यति धेरै बताउनुभयो, तर दाल चामल तरकारी फलफुल अरबौँ अरब रुपियाँको नेपालमा आयात किन हुन्छ? नेपाल सरकारकै राष्ट्रिय समावेशी आयोगद्वारा गठित विज्ञ समूहको अध्ययनलाई आम सञ्चारमा आएको भनी हचुवा टिप्पणी गर्न मिल्छ र? धन्यवाद।
मान्य मन्त्रीज्यू।
मान्य सदस्यज्यूलाई विशेष धन्यवाद। मैले यथार्थ कुरा राखेको हुँ। मैले मन्त्रालय सरकार अविच्छिन्न नै रहन्छ। मैले 31 गतेदेखि मात्रै मैले मन्त्रालय सम्हालेको कुरा मैले निवेदन गरेको हुँ। यहाँले राख्नुभएको जुन विचार छ, यो विचारलाई सम्मान गर्दै कृषि तथा पशुपक्षी मन्त्रालयबाट गरिने काममा त्यो कमजोरी हुन नदिने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ।